जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिको कन्भेनर र मसँग हुनुहुन्छ प्रवेश ठटालज्यू, दार्जिलिङ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा दार्जिलिङ महकुमा समितिका कन्भेनर र भाइ रिभेन्स थुलुङ राई, हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको दार्जिलिङ गभर्मेन्ट कलेजको स्टुडेन्ट रिप्रेजेन्टेटिभ। र विशेष गरी आज हजुर समक्ष प्रेस मार्फत आउनुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि हामीले गत 2 अगस्तदेखि जुन चाहिँ यो कलेजको अनलाइन फर्म हामी विद्यार्थी मोर्चाको पक्षबाट जुन चाहिँ फ्री हेल्प डेस्क राखिरहेको थियौँ र हामीले विगतमा भनेका थियौँ कि जुन चाहिँ हाम्रो अफिस कार्यालयमा चाहिँ 2 तारिकदेखि 5 तारिकसम्म हुनेछ भनेर, तर यसमा हामीले केही फेरबदल गरेका छौँ। विद्यार्थीहरूको समस्यालाई ध्यानमा राख्दै हामी माझ धेरै विद्यार्थीहरू आजको दिनसम्म धेरै विद्यार्थीहरू आएकोले गर्दामा र फोन मार्फत पनि सम्पर्कमा धेरै विद्यार्थीहरू भएकोले गर्दामा हामीले 5 तारिकसम्म मात्र नराखेर हामीले यसलाई एक्सटेन्ड गरेर 10 तारिकसम्म बढाउने भएका छौँ। र हामीले पहिल्यै भनेका थियौँ 6 तारिकदेखि चाहिँ हामी समष्टि समष्टि गएर यो अनलाइन फर्महरू भर्नेछौँ भन्ने कुरा, र त्यो चाहिँ हामी 6 तारिकदेखि समष्टि समष्टि गएर चाहिँ फर्महरू भर्ने नै छौँ। र यो जुन चाहिँ हाम्रो महकुमा अफिसमा 5 तारिकसम्म राखेका थियौँ त्यसलाई चाहिँ हामीले एक्सटेन्ड गरेर 10 तारिकसम्म हामीले बनाएका छौँ। र अनि यसमा अझ म एउटा कुरा के जोड्न चाहन्छु भने हामीलाई जसले पनि हामी कहाँबाट फर्महरू भरेर गएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीलाई फोन मार्फत फेरि के क्वेसन गर्नु थाल्यो भन्दाखेरि चाहिँ हामीबाट जुन चाहिँ कलेजको फर्महरू भरिरहेको छ त्यो चाहिँ कलेजले एक्सेप्ट गर्दैन भनेर कलेजको एउटा सेक्सनले र्युमर फैलाइरहेको रहेछ है। त्यो कुरा पनि हामीले सुन्नमा आयो र त्यो कुराको बारेमा पनि हामी स्पष्टीकरण दिन यहाँ आएका हौँ तपाईँहरू समक्ष। र जति पनि विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो र्युमरतिर नलागिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। र जस पनि यस्तो फेक कुराहरू फैलाइरहेको छ उहाँहरूलाई पनि हामी हात जोडेर अनुरोध गर्दछौँ कि विद्यार्थीहरूलाई हामी विद्यार्थी मोर्चाले सहयोग गर्ने निस्वार्थ भावनाले सहयोग गरिरहेका छौँ। यस्तो कुरामा तपाईँहरूले विद्यार्थीहरूको हामीप्रतिको विश्वासलाई तपाईँहरूले धमिलाउने काम चाहिँ कृपया नगरिदिनुहोस् है। हामीले उहाँहरूकोबाट 1 रुपियाँ पैसा नलिकन उहाँहरूलाई सजिलो होस् भनेर उहाँहरूलाई सजेसन गर्दै होइन हामीले फर्महरू भरिदिरहेका छौँ होइन। हामीले उहाँहरूकै विद्यार्थीहरूकै भलाइको निम्ति हामीले गरिरहेका छौँ र यसरी झुटो अफवाहहरू चाहिँ कृपया नफैलाइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। र अनि अझै कुरा के जोड्न चाहन्छौँ भन्दाखेरि हामीले अहिलेसम्म त हाम्रो दार्जिलिङकै चारवटा कलेजमा भर्ना लिइरहने विद्यार्थी नानीहरूलाई सहयोग गर्नको निम्ति कलेजको फर्महरू हामीले निःशुल्कमा भरिदिरहेका छौँ। र दार्जिलिङ गभर्मेन्ट कलेजको मात्रै नभएर हामीले सेन्ट जोसेफ भरिरहेका छौँ, घुम डिग्री कलेजको पनि फर्महरू भरिरहेका छौँ है। र साथै हाम्रा विद्यार्थीहरू दार्जिलिङदेखि बाहिर पनि गएर पढ्नेहरू हुन्छन् है, उहाँहरूलाई चाहिँ हामीले कस्तो तरिकाले सपोर्ट गरिरहेका छौँ भन्दाखेरि चाहिँ अहिले यो कोभिड कालमा है जो पनि एउटा स्टेटदेखि अर्को स्टेट ट्राभल गर्छ या एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट ट्राभल गर्छ उनीहरूलाई भ्याक्सिन कम्पलसरी म्यान्डेटरी सरकारले गरेको छ है। त्यसै सिलसिलामा हामी विद्यार्थी मोर्चाले जो आउटगोइङ विद्यार्थी नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले फ्री भ्याक्सिन लगाउने हामीले जमर्को कसेका छौँ है। र हामीले कहिलेदेखि लाउने त्यो डेट चाहिँ हामीले अहिले नै हामी भनिहाल्न सकिरहेका छैनौँ है। हामीले अफिसियल कागजपत्रहरू चढाइरहेका छौँ, हामीलाई डिपार्टमेन्टली त्यो कुरामा हामीलाई हरियो झन्डा दिइसकेको छ। र आज चाहिँ हामी यहाँबाट चाहिँ के भन्न चाहन्छौँ भने जति पनि आउटगोइङ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ है, जसले चाहिँ आउट अफ स्टेसन गएर शिक्षा आर्जन गर्नु चाहनुहुन्छ, उहाँहरूले यदि भ्याक्सिन लाउनु भएको छैन भने हामी विद्यार्थी मोर्चा कहाँ सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई भ्याक्सिन पनि निःशुल्कमा हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ।